आउनुहोस्, हामी यशैयाको पुस्तक 26 अध्यायको 3 देखि 4 सम्म अध्ययन गर्नेछौँ। बाइबल यसरी भन्दछ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ। आमेन। वचनले कति उत्साहको कुरा बताएको छ। प्रियहरू, यद्यपि तपाईँ र मेरो भरोसा उहाँमा अडिएको छ, उहाँमा तपाईँ र मैले भरोसा गरेका छौँ भने परमेश्वरले तपाईँ र मलाई पुरा शान्तिमा राख्नुहुन्छ। वचनले त्यो कुरा बताउँदैछ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। जसले उहाँमाथि भरोसा राख्दछ त्यसमा परमप्रभु स्वयंले तपाईँ र मेरो जीवनमा एक प्रकारको शान्तिलाई राखिदिनुहुन्छ। तपाईँले जीवनमा अशान्तिको महसुस गर्दै हुनुहुन्छ, तपाईँ परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, परिस्थितिले तपाईँलाई थिचेको छ, परिस्थितिको कारणले गर्दाखेरि तपाईँको जीवन गरुङ्गो भएको छ भने प्रियहरू, उहाँमा तपाईँले भरोसा राख्नुहुन्छ भनेदेखिलाई तपाईँको पुरा मनलाई नै उहाँले शान्तिमा राख्नुहुन्छ। अनि यहाँ बिभर्सले भन्दछ 3 को, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। यहाँनिर चाहिँ जसले भरोसा राख्दछ त्यसलाई चाहिँ परमप्रभुले शान्तिमा राख्छु भनिकन प्रतिज्ञा गर्नुभएको छ। 4मा हामी हेर्छौँ भनेदेखिलाई सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ। यहाँ पटक पटक भरोसा भन्ने शब्द यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ। यहाँनिर रिपिट भएको, यहाँनिर पटक पटक रिपिट भएको तपाईँले पाउनुहुन्छ। जब जब कुनै पनि खण्डको शब्दहरू चाहिँ रिपिट हुन्छ भनेदेखिलाई प्रियहरू तपाईँ र मैले ध्यान गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ बुझ्नुपर्छ कि त्यहाँ महत्त्वपूर्ण कुरा छ। परमप्रभुले त्यहाँबाट महत्त्वपूर्ण कुरा तपाईँ र मेरो जीवनबाट चाहनुभएको छ। सो त्यही कारणले गर्दाखेरि भरोसा राख, भरोसा राख, कहाँ? परमप्रभुमा भरोसा राख भनिकन हामीलाई पटक पटक वचनको खण्डले बताउँदछ। किनभने परमप्रभु को हुनुहुन्छ? सनातनको चट्टान हुनुहुन्छ, जुन चट्टान कहिले पनि भत्किँदैन, जुन चट्टान चाहिँ बलियो अनि मजबुत छ। प्रियहरू, तपाईँ र मैले मानिसमाथि भरोसा राखेका छौँ, तपाईँ र मैले कसैमाथि भरोसा राखेका छौँ भने प्रियहरू, त्यो कुराहरू भत्केर जान सक्छ, त्यो कुराहरू अस्थिर हुन सक्छ। तर परमप्रभुमा तपाईँले भरोसा राख्नुभयो भने प्रियहरू, त्यो भरोसा चाहिँ स्थिर छ, त्यो भत्किन सक्दैन। मानिसले भत्काउन चाहे तापनि, मानिसको बलले, कोसिसले, उसले प्रयास गरे तापनि त्यसलाई भत्काउन सक्दैन। त्यही कारणले उहाँमा भरोसा राख्नुहोस्, सबै कुरा असल हुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।